उरुसियोल तेल भनेको कुन तेल होला भनेर एउटा जिज्ञासा आएको छ। सरले आफूलाई अनम्युट गर्दै भन्नुहोला। सर हजुर म्युट हुनु।
यो एउटा कुरा चाहिँ हजुरले के कुरो चाहिँ मैले भनेको कुरामा जस्तै कुनै पनि तेल छ नि, तपाईँले खाने कफी छ नि, त्यो कफी चाहिँ नि हामीले जस्तै डक्टरले तपाईँको रगत चेक गर्छ नि होइन, एमआरआई अरू अरूबाट गर्छ नि, अनि हामीले जस्तै अब जिसिएमएस आर्टिफिसियल नोज, अब मान्छेको नाकले पनि बायस गर्छ र नक्कली नाकै बनाएर आर्टिफिसियल नोज भने तर एकदम त्यसले राम्रो काम गर्छ भने हामीले काम गर्छौँ नि। त्यो बेला तिलको तेल अथवा चाहिँ भलाएको तेलभित्र हुने फेरि एउटा जस्तै 3000वटा भन्दा बढी कम्पाउन्ड मिलेर एउटा कफी बन्या हुन्छ क्या, विभिन्न केमिकलहरू कफी बन्या हुन्छ। त्यो तेलभित्रकै एउटा पार्ट हो जसले चाहिँ त्यसलाई चाहिँ सहयोग गर्छ भनेर। वास्तवमा हेर्नुहोस्, एउटा कुरो के बुझ्नुहोस् भने हाम्रो आयुर्वेदले चाहिँ तपाईँलाई चाहिँ नि जस्तै मान्छेले के गर्न सक्छ भने कुनै कुरोलाई भत्काउन सक्छ प्रकृतिले बनाएकोलाई, तर जोडेर चाहिँ जोडेर उस्तै बनाउन सक्दैन। तपाईँकै घरकै चेयर पनि भत्काएर चाहिँ तपाईँले टुक्राउन सक्नुहुन्छ, फेरि उस्तै चेयर बनाउन सक्नुहुन्न। अनि यी वैज्ञानिकहरूले पहिला के भने हाम्रो वेदान्तले कुनै पनि कुरो समग्रमा सिक्छ। यो साइकल कसरी चल्छ भनेर जब तपाईँले साइकललाई टुक्र्याउनुहुन्छ नि, टुक्र्याएपछि चाहिँ गेडी निकालेर त्यहाँबाट चाहिँ गेडी हेरेर साइकल कसरी चल्छ भनेर बुझ्नुहुन्न तपाईँले। पुरै साइकल राखेर साइकलमै चढेर कसरी ब्यालेन्स गरेर चढ्छ र समग्रतामा बुझिन्छ। वेदले समग्रतामा अध्ययन गर्छ। तर बिचमा के भयो भने जब आयुर्वेदमा चाहिँ तपाईँलाई चाहिँ हाम्रो आयुर्वेदलाई ब्लक गरियो, तपाईँकै नेपाल, तपाईँ सरी है मैले गल्ती गरेँ, हाम्रै नेपालमा कहिलेकाहीँ चाहिँ त्यो त्यहाँको तपाईँ प्रशासकहरूसँग कुरा गर्दा मैले भन्दाखेरि भन्छु, हाम्रो नेपालमा चाहिँ मेन चाहिँ आयुर्वेद चाहिँ तपाईँको वैकल्पिक चिकित्सा, अर्को मेडिसिन साइन्स चाहिँ प्रमुख मेडिसिन होइन। हेर्नुहोस् है, हाम्रो नेपालमा जुन आयुर्वेद छ नि, अहिले के छ भने बिचमा हामी चाहिँ के भयो भने बिचमा आयुर्वेदमा चाहिँ तपाईँलाई यो अपरेसनहरू सबै रोकियो। सबैभन्दा पहिलो चाहिँ अपरेसन गरेको भनेको सुश्रुतले हो, सरी के अरे हाम्रै चाहिँ उमा नेपालमै जन्मिनु भएको चाहिँ नि सुश्रुतले गर्नुभएको देवघाटको होइन। भने जति बेला चाहिँ आयुर्वेदिक औषधिलाई चाहिँ तपाईँलाई चाहिँ फुड सप्लिमेन्ट भनियो, अनि आयुर्वेदमा चाहिँ जति बेला अपरेसन बन्द गरियो, त्यो नगरेर त फेरि चाहिँ हामीलाई जित्न सकिन्छ, अमेरिकन व्यस्त बेलायतीहरू गएका थिए, उनीहरूले हामीलाई जित्न सक्ने स्थिति थिएन भने जति बेला हामीलाई बिहान गऱ्यो आयुर्वेद र हाम्रो चाहिँ वेदान्त कुराहरू त धेरै पछाडि गयो होइन। तर त्यति बेला उनीहरूले के गरे भने हामीले समग्रतामा अध्ययन गर्ने, उनीहरूले सबैलाई टुक्र्याएर अध्ययन गर्न थाले। अनि उनीहरूले एउटा टुक्राएर ओहो एउटा चाहिँ तपाईँलाई यसो हाल्दाखेरि हेर यो तेलको पनि यो कम्पाउन्डले औषधि हुँदो रहेछ भनेर त्यो एउटा कम्पाउन्ड मात्रै तपाईँलाई क्याप्सुलमा हालिदिएर तपाईँलाई औषधि दियो, तुरुन्तै निको भयो। तर त्यो एउटा औषधि खाँदा 5वटा साइड इफेक्ट भयो कि। त्यो भएर त उरुसियल भने पनि के त भन्दा हामीले रिसर्च गर्दाखेरि तपाईँलाई त्यहाँ बसाएर ए तैँले भनेर हुन्छ, ल तैँले हवन गर्दाखेरि तैँले यहाँ तेल बालेको छस्, अहिले भर्खर चाहिँ यत्रो धुवाँ आएको छ, यी यो चुरोट खाँदाखेरि यी फलानालाई क्यान्सर भयो, त्यो भएर तेरो चाहिँ होमले तँलाई त्यो धुवाँ आयो, ल प्रमाणित गर भनेपछि त तपाईँ हाम्रो समग्रतालाई अब तपाईँ हाम्रो बच्चाले नमान्ने भयो। अहिले विज्ञानको दबदबामा के भयो त भन्दाखेरि विज्ञानले इन्डिभिजुअल इन्डिभिजुअल कम्पाउन्डलाई मान्छेन, ल तिम्रै चाहिँ कम्पाउन्डलाई तिमीले भनेर टुक्रियाएर ल यहाँ रिसर्चको रिजल्ट भएर देखाउन ला भएर त्यही तेललाई नै टुक्र्याउँदाखेरि तिमीले भनेको भलाएलाई तिमीले फुटाउँदाखेरि जलाउँदाखेरि यहाँबाट निक्लेको त्यो तेलको यो तेलको अथवा त्यो तिलको चाहिँ यो तेलको यो उरुको यो पार्टले चाहिँ यहाँनिर यसरी असर के अरे निको गर्छ भनेर चाहिँ उनीहरूलाई हामीले प्रुफ गर्नुपर्ने भयो कि। कस्तो भयो भन्नु होला भने यो अहिलेको संसार कस्तो भयो भने म चाहिँ मेरै घरमा चाहिँ पाहुना भएँ र मैले मेरै घरमा चाहिँ म चाहिँ यो घरको चाहिँ आफन्त हुँ भनेर प्रमाणित गर्नुपर्ने स्थिति आयो नि त। त्यो भएर चाहिँ अहिले हामीले के त भन्दा अहिले तपाईँ हाम्रो च्यालेन्ज के हो त भन्दा वैज्ञानिक रूपमा प्रमाणित गर, वैज्ञानिक रूपमा प्रमाणित गर भनेपछि वैज्ञानिक रूपमा प्रमाणित गर्दा उसले चाहिँ टुक्रियाएर चाहिँ टुक्रियाएको विज्ञानलाई उसले बुझ्छ, टुक्रियाएर आएको अर्थलाई बुझेपछि हामीले पनि टुक्रियाएर नै ल हेर त समग्रमा रिजल्ट हेर, टुक्रियाएर यो हेर भनेर वैज्ञानिकहरूले गरेको हो कि। त्यो भएर त उरुग्वेल ओइल भनेर चाहिँ फेरि तपाईँले तिलको तेल भनेर त छुट्टै होइन, त्यही तेलभित्रकै एउटा कम्पोनेन्ट हो।
धेरै धेरै धन्यवाद सर। अनि अर्को पनि जिज्ञासा छ, कुश र दुबोको प्रयोग हरियोले नै गरेको राम्रो हुन्छ कि सुकेकोबाट पनि फाइदा हुन्छ?
सबभन्दा राम्रो चाहिँ नेचरमा भएको फ्रेस नै राम्रो हुन्छ होइन। र तपाईँले चाहिँ नि वास्तवमा वैदिक रूपमा हेर्नुभयो भने तपाईँले के प्रयोग गर्नुहुन्छ पूजाआजामा? वास्तवमा चाहिँ नि जुन कुरो पात राम्रो छ त्यही कुरो राम्रो हुन्छ, जुन कुरो चाहिँ नि जरा राम्रो छ हामीले जरै प्रयोग गर्छौँ। त्यो भएर के छ भने वातावरण फ्रेन्डली चाहिँ हामीले चाहिँ नि सुकेको कुश त चाहिँ नि के अरे इभन हामीले बिहामा पनि राख्दैनौँ, खालि माला चाहिँ जोगाएर पछि राखे जस्तो लाग्छ। तर के छ भने नि हरियो नहुँदाखेरि सुकेकोले पनि औषधिको काम चाहिँ गर्छ।
हजुर, धेरै धेरै धन्यवाद। यसै गरी डाक्टर छत्रपति दाहालजी लेख्नुहुन्छ, हाम्रो परम्परागत प्रचलन सुत्केरी र बच्चाको सेकताप गर्ने चलन छ। आगो बालेपछि कार्बन डाइअक्साइड उत्पादन हुन्छ भनेर चिकित्सकहरूले सल्लाह दिएको पनि समाजले पचाइसकेको छ, समाजले स्वीकारेको छ। भुङ्ग्रोको तापलाई हातमा सारेर सेक्ने प्रचलन अहिले जथाभावी दाउरा, कुठ, कागज, काठको धुलो बालेर सेक्ने दुरवस्था छ। सेक्नका लागि उपयुक्त प्राकृतिक इन्धन के हुन सक्छ होला? नवजात शिशुमा प्रत्यक्ष हिटरको ताप, मोबाइल र ल्यापटप समेतको उपस्थितिले उसको मनशारीरिक विद्युतीय चुम्बकीय असर के होला? यहाँको अनुसन्धान यस विषयमा के छ? अहिले भएको डायपर संस्कृतिको शिशु स्याहारमा भएको असरबारे पनि केही अध्ययन भएका छन् कि भनेर उहाँले सोध्नु भएको छ।
हजुरले भनेको कुराहरू चाहिँ दुई तिनवटा कुराहरू मिक्स भयो। एउटा डाइपर संस्कृति त्यो फरक कुरा भयो होइन, त्यसलाई चाहिँ अलिकति फरक एङ्गलबाट हेर्नुपर्छ। र यतापट्टि जुन हजुरले भन्नुभयो नि यो बच्चालाई चाहिँ दाउराहरूको बारेमा, तपाईँले होम होमान्तीमा हेर्नुभयो भने सबै काठ तपाईँले होम गर्न सक्नुहुन्न। अहिले तपाईँलाई चाहिँ कसैले पनि स्वीकार्दैनन्, भन्दैनन्, तर रियालिटी के हो भने मानव मलाई एउटा नयाँ कुरो डिस्कभरी गर्न पर्यो। आज मैले चाहिँ मेरो अफिस के हुन्छ, हामी त हेर्नुहोस् यो वैश्य युग हो, सबै कुरो पैसामा गयो। म आज तपाईँसँग बोल्नुभन्दा अगाडि म किन तपाईँसँग यति बोल्न सकिरहेको छु भने मेरो चाहिँ एकदमै राम्रो जागिर छ र मैले त्यहाँ राम्रो चाहिँ पर्फर्मेन्स गरेको हुनाले त्यहाँ मलाई राम्रो चाहिँ पैसा आम्दानी हुन्छ, अलिकति पैसा खर्च गरेर म चाहिँ रिसर्चमा पनि लाग्न सक्छु, अनि त्यसपछि म तपाईँसँग आउन सकेको छु। इन्ड अफ the day त के छ, पैसा छ। हेर्नुहोस् है, एउटा कुरो हजुरले चाहिँ के बुझ्नुहोस् भने अहिले हामी चाहिँ वैश्य युगमा चाहिँ पुगेको हुनाले त्यो सबै कुरालाई चाहिँ हामीले चाहिँ पैसासँग चाहिँ तुलना गरेर अनि अलिकति चाहिँ अर्निङको लागि चाहिँ हेरेर चाहिँ काम भएको छ। मलाई चाहिँ नयाँ कुरो पत्ता लगाउन पर्यो। जस्तै चाहिँ अहिले यहाँभन्दा अगाडि हामीले चाहिँ के भन्यौँ भने ल ठिकै छ, यो मान्छेहरू चाहिँ प्राणी हत्याहरू भयो, मान्छेहरू चाहिँ मासु खाए मासु नखा भनेर टेरेनन्, अनि सबभन्दा बढी चाहिँ के चुरोट खाए के अरे क्यान्सर हुन्छ भन्छन्, तर त्यो चुरोट खाने र नखाने हेऱ्यो भने सबभन्दा धेरै त्यही डाक्टरले चुरोट खान्छन् भने मान्छेले चाहिँ जे बुझ्छन् त्यो कुरो त गर्दैनन्। अनुसन्धान एउटा चाहिँ रिसर्चमा त डाक्टरै सर्वसाधारण हुन्छ, डाक्टरको धेरै पर्सेन्टले चुरोट खाएको देखियो भनेपछि के छ त भन्दा मान्छेलाई विकल्प नभएर भन्ने कुरा भएपछि ल त्यसो भए भेगनमा गयो होइन। हामीले भेगनमा चाहिँ असाध्यै राम्रो डेभलप गऱ्यौँ, कम्पनीले बेसरी पैसा पनि कमायो। अनि कमाएपछि के भयो भने लास्टमा चाहिँ नि कार्बन डाइअक्साइडबाट अब चाहिँ नि तपाईँलाई चाहिँ नि हामीलाई अर्को प्रोजेक्ट के आयो भने अब संसारमा चाहिँ तपाईँलाई ग्रिन चाहिँ नि ग्रिनरी भयो, ग्रिनरी चाहिँ नि के अरे को लागि चाहिँ नि यो तपाईँलाई सुन्नुभयो होला नि यो चाहिँ नि ग्रिन हाउस ग्यास भनेर कृषिमा शुद्ध चाहिँ आएको ग्यासले चाहिँ वातावरण ओजोन लेयर बिग्रियो, त्यसलाई के गर्ने भनेपछि धनी धनी देशले पैसा थियो भए बरु कार्बन डाइअक्साइड सोसेर यति धेरै राखेको छ नि कहाँ लगेर फाल्ने भनेपछि अब त्यो कार्बन डाइअक्साइड फाल्ने ठाउँ पनि छैन हामीलाई। अब त्यहाँबाट चाहिँ के गर्न सकिन्छ भने यदि त्यही कार्बन डाइअक्साइडले चाहिँ यो प्लान्टले चाहिँ खाना बनाएको छ भने कार्बन डाइअक्साइड खाना पनि बन्नुपर्छ, किनभने नेचरमा छ, नेचरमा बनाएको छ, हामीलाई थाहा छैन, त्यो पत्ता लगाउँ भनेर चाहिँ जब रिसर्च भयो अहिले चाहिँ त्यो कार्बन डाइअक्साइडबाट खाना बनाएको छ होइन। मैले तपाईँलाई अब जब तपाईँको टेबलमा त्यो प्रोजेक्ट आयो भने अब यो कार्बन डाइअक्साइडबाट खाना बनाउनु पऱ्यो भने मलाई आयो भने मैले के गर्ने, मलाई आइडिया त चाहियो के तपाईँले चाहिँ यो दुईवटा गुच्चा खोजे जस्तो गरेर गुच्चा खोज्दै गर्दै अथवा यो नुन र पानी मिसाएर चिनी र पानी मिसाएर गर्दा हाम्रो रिसर्च त पुरा हुँदैन। गर्ने के हो त भन्दा चाइनिज ट्रेडिसनल मेडिसिन हेर्ने, आयुर्वेद हेर्ने, वेद हेर्ने, सबै अरू हेर्ने, अनि हाम्रो परम्पराको त कहाँनिर नजिकको छ त्यहाँबाट आइडिया लिने हो, अनि त्यसपछि आफूले रिसर्च गर्ने, त्यसलाई प्रोप्राइटरी राख्ने हो। त्यो भएर अहिले के छ भने तपाईँले संसारको जहाँसुकै तपाईँ रिसर्च भन्नु सबै ट्रेडिसनल चाहिँ विचारधारा सबै ट्रेडिसनल, किनभने अहिले तपाईँले एउटा औषधि बनाउनु भयो भने चाहिँ तपाईँले एउटा चाहिँ बाँदरलाई टेस्ट गर्नुहुन्छ, तर जुन कुरो चाहिँ अस्ति हाम्रै गुरुबा एकजनाले भन्नुभएको थियो नि बाँदर बिरामी हुँदैन भनेर, बाँदर बिरामी हुन्छ, तर चाहिँ बाँदर र चाहिँ के अरे चक्लेट तपाईँले के अरे गर्नुभयो भने एउटा कुकुरलाई तपाईँले चक्लेट खुवाउनु भयो भने चाहिँ के अरे कस्तो असर गर्छ, तर मान्छेलाई चक्लेटले केही पनि गर्दैन। एनिमलले गरेको रिसर्च त हुँदैन वास्तवमा चाहिँ मान्छेमा त ठ्याक्कै कपी हुँदैन। तर हाम्रो आयुर्वेदहरू परम्परागत शिक्षाहरू भनेको मान्छेलाई नै टेस्ट भएर मान्छेमा नै चाहिँ रिसर्च भएर आएको हुनाले त्यो चाहिँ प्राकृतिक रूपमा चाहिँ प्रमाणित भयो। तर तपाईँले म नारायण घिमिरे, मेरो नाम नारायण घिमिरे हो भनेर चाहिँ प्रमाणित गर भने मैले प्रमाणित गर्न सक्दिनँ। मैले तपाईँलाई आइडी देखाउँला, त्यो आइडी पनि तपाईँ हामी जस्तै मान्छेले चाहिँ गरे हो नि। हामीले मान्छेलाई मेरो नाम यो हो, म मान्छे हो भनेर प्रमाणित गरे पनि अहिले साधन हामीसँग छैन। तर मैले तपाईँलाई के भनेको भने कसैले पनि भन्दैनन्, तर अहिले परम्परागत चाहिँ ज्ञानहरू नै हो र परम्परा ज्ञानको सबैभन्दा धनी वेदान्त हो, यसमा कुनै पनि डाउटै छैन, सबैले त्यहीँबाटै हो। हेर्नुहोस्, अब तपाईँले चाहिँ जस्तै अहिले चाहिँ सबैभन्दा ठुलो एट्याक हामीलाई कहाँ भयो भने हवनमा भयो, सबैभन्दा बढी एट्याक गोबरमा भयो, सबैभन्दा धेरै एट्याक पानी के अरे गौतमा भयो, सबैभन्दा ठुलो एट्याक हाम्रो चाहिँ चन्दनमा भयो, सबैभन्दा ठुलो एट्याक हाम्रो सिन्दुरमा भयो, हाम्रो लाउने कपडामा भयो, हाम्रो गुरुबाहरूले लाउने चाहिँ बेसार लाउने चाहिँ गेरु कलरमा भयो, रङमा भयो। हामीले त्यो क्षेत्रमा चाहिँ एकदमै धेरै रिसर्चहरू गरियो र अहिले प्रमाणित भयो। अब कुरो के छ भने एउटा कुरो तपाईँले के कन्फर्म हुनुहोस् भने जुन जुन कुराहरू होमहरूमा हामीले भनिएको छ र होममा गरेको चाहिँ कुन कुन काठले चाहिँ कसरी चाहिँ त्यसले चाहिँ कम्बाइन गरेर त्यसले एकातर्फ एलर्जीको पनि एन्टी एलर्जी बनाउँदो रहेछ, इम्युन बुस्टर गर्दो रहेछ, उतापट्टि गएर दिमागलाई राम्रो गर्दो रहेछ, मनोवैज्ञानिक विकास गर्दो रहेछ भन्ने कुराहरू गर्छ। तिनै काठहरू तपाईँले प्रयोग गर्नुहुन्छ भने त्यो ग्यारेन्टी छ, हामीले परम्परागत रूपमा चाहिँ प्रयोग गरेर आएको हो, त्यसले कम असर गर्छ। यदि असर गरेको भए पनि तपाईँ हाम्रो भनेको 100 वर्ष 200 वर्षको उमेर हो, तर भगवान्ले हामीलाई डिजाइन गरेको भनेको मिलियन वर्ष भइसक्यो भने मिलियन वर्षमा तपाईँ हाम्रो 200-300 वर्ष भने असाध्यै थोरै समय हो। तपाईँ मेरो घरमा आएर 2 दिन बसेर मेरो घर कसरी सुधार्ने भनेर सल्लाह दिनुहुन्छ भने तपाईँ सल्लाह नलिए हुन्छ। तर हाम्रो 200 वर्ष 300 वर्षको ह्युम्यानिटीको इतिहासले हाम्रो 5000 वर्षको वेदान्तको इतिहासलाई तपाईँलाई च्यालेन्ज गर्न सक्दैन। यो प्रत्येक वैज्ञानिकले खालि के भने नयाँ जोगीले धेरै खरानी धस्या भने जस्तो भर्खर भर्खर डाक्टर भएको, भर्खर भर्खर साइन्टिस्ट भएको, भर्खर भर्खर एउटा दुईवटा रोनासतिरबाट चाहिँ के अरे पुरस्कार पाएका अलिकति उचालिएर के फेरि हाम्रो पुरस्कार दिने पनि त्यस्तै छन्, लिने पनि त्यस्तै छन्। अस्ति एउटा प्रधानमन्त्रीले भनेर सुनिहाल्नुभयो होइन, त्यो उनीहरूलाई त्यही चाहिँ एउटा सर्टेनबाट फन्डेड फन्डित भन्छ नि, फन्डितहरूबाट छन्, त्यो कुरा आफ्नो ठाउँमा हो। तर त्यो कुरामा चाहिँ तपाईँलाई ग्यारेन्टी छ। तर अहिले तपाईँले भनेको कुराहरू के हो त भन्दाखेरि त्यो बारेमा हामीले रिसर्च, तपाईँले गरेको क्वेसन चाहिँ म यस र नो भनेर दिन सक्दिनँ। तर म के चाहिँ गर्न सक्छु भने हामीले क्यानेडियन रिपोर्टर भन्ने अथवा चाहिँ वैदिक भेला भन्ने हामीले गरेका छौँ। तपाईँको उठेको क्वेसन बारेमा रिसर्च गरेर त्यो बारेमा आर्टिकल र प्रमाणसहित हामी त्यहाँ राखिदिन्छौँ। भेटेको जति नभेटेको चाहिँ हामी रिसर्चमा चाहिँ राखिदिन्छौँ हाम्रो साथीहरूको टिममा, र अनि तपाईँहरूलाई चाहिँ त्यसको चाहिँ जुन चाहिँ त्यो यसको चाहिँ यो हुँदो रहेछ है भनेर उत्तर दिन चाहिँ सक्छौँ। त्यति मात्रै हो सर।
हजुर, धेरै धेरै धन्यवाद सर। हामीलाई धेरै प्रतिक्रियाहरू आएका छन्, यहाँ ह्यान्डरेज पनि भएको छ। मैले यो फेसबुक लाइभबाट पनि हाम्रो भोलिका प्रमुख वक्ता डाक्टर तुलसी प्रवास सरले पनि हेर्दै हुनुहुन्छ, डाक्टर कुलराज चालिसेज्यू, डाक्टर रामचन्द्र बरालज्यू लगायत धेरै धेरैजनाले, अब भोलिका हाम्रा पर्सिका वक्ता रमेशकान्त अधिकारीज्यू पनि हुनुहुन्छ। कुलराज सरले लेख्नुहुन्छ, दिव्य जानकारीको निमित्त वैज्ञानिक नारायण घिमिरेज्यूलाई नमन। आजभोलि कर्मकाण्डमा प्रयोग हुने महत्त्वपूर्ण वनस्पतिको विकल्पमा अन्य वनस्पति वा कुशले टार्ने आपतकालीन कर्मकाण्डलाई प्रयोग गर्दा महत्त्वपूर्ण वनस्पतिको संरक्षण हुन छोडेको छ। त्यस्तै गरेर गाईको वंश रक्षामा पनि समस्या देखिएको छ। आयुर्वेदिक महत्त्व र कर्मकाण्डमा प्रयोग हुने वनस्पति तथा स्थानीय गाईको अनिवार्यता स्थापित गर्न आपतकालीन कर्मकाण्डको विकल्प निरुत्साहित गर्नुपर्छ, तर कसरी भन्ने प्रश्न बारम्बार उठ्छ। यो समस्यालाई सम्बोधन गर्न तपाईँले कस्तो कार्ययोजना सिफारिस गर्नुहुन्छ भनेर सोध्नु भएको छ।
मैले केही पनि सिफारिस गर्दिनँ। तपाईँको घरमा के अरे आज चाहिँ नि त्यो जर्सी गाईको दुध चाहिँ नि 1 रुपियाँ सस्तो पाइन्छ भनेर 2 रुपियाँ महँगो तिरेर खाना रेडी हुनुहुन्छ। त्यो जुन तपाईँको चाहिँ नि तपाईँकै छिमेकी तपाईँले जुन तरुल खेती गर्नुभएको छ त्यसलाई 2 रुपियाँ बढी तिरेर खाना रेडी हुनुहुन्छ। अनि तपाईँ चाहिँ त्यो कुरा हो, तपाईँ आफ्नो घरमा गरेर हामीले अहिले चाहिँ मैले अघिल्लोचोटि मलाई धेरै चाहिँ कम्प्लेनहरू आयो। अघिल्लोचोटि चाहिँ तपाईँ एउटा वैज्ञानिक भएर यति धेरै यति ठुलो चाहिँ राजनीतिक भाषण जस्तो नगरिदिनु भएको हुन्थ्यो भनेर असाध्यै ठुलो चाहिँ पदाधिकारीहरूबाट चाहिँ सन्चै हुनुहुन्छ भनेर एउटा चाहिँ इन्डाइरेक्टली चाहिँ कुराहरू आयो होइन। तर वास्तवमा मैले त राजनीतिक कुरा गरेको थिइनँ होइन। तर रियालिटी के हो त भन्दा यहाँ राजनीति अलिकति मैले फर्स्टचोटिमा मैले साइन्टिफिक कुराहरू गरिनँ, अहिले मैले अलिकति साइन्टिफिकमा छिरेँ, किनभने यो कुराहरू अलिकति साइन्टिफिक टर्मिनोलोजीमा गएन भने अलिकति एडभान्समा बुझिँदैन होइन, क्वान्टम लेभलसम्म हामी पुग्नुपर्छ भने बुझिँदैन भनेर मैले गरेको हो। तर हामीले चाहिँ घरबाट सुरु गर्नुपर्छ सर त्यसको लागि चाहिँ। अनि किनभने अहिले हाम्रो चाहिँ नि हामीसँग चाहिँ न त हाम्रो समाज हाम्रो छ, न त हाम्रो चाहिँ पुलिस हाम्रो छ, न प्रशासन हाम्रो छ, न हाम्रो सिस्टम हाम्रो छ। सबैभन्दा ठुलो कुरो एजुकेसन सिस्टम हाम्रो छैन। त्यो भएर रियालिटी के हो त भन्दाखेरि हामीले चाहिँ नि हाम्रो मान्छेले चाहिँ अहिले अघि पनि मैले भने हाम्रो चाहिँ नि हामी चाहिँ सबै कुराहरू पैसाबाट सञ्चालित छौँ। त्यो भएर आज एकजना मान्छे गाउँमा किन बस्दैन भने गाउँमा उम्रेको धतुरो र चाहिँ असुरो को चाहिँ मूल्य चाहिँ नि भन्दा तराईको चाहिँ धानको मूल्य बढी भयो र तराईको धानभन्दा रोडको छेउमा चाहिँ लेबर काम पायो, रोडको छेउभन्दा दमौली सदरमुकाममा पाइयो, सदरमुकामभन्दा काठमाडौँमा काम पाइयो, काठमाडौँभन्दा अरब, अरबभन्दा चाहिँ अमेरिका क्यानाडा भनेर जहाँ फाइदा हुन्छ हामी त्यता लाग्यौँ भने आज तपाईँले धानले दिने उत्पादनभन्दा एउटा सामान्य धतुरोले र एउटा चाहिँ असुरोले दिने चाहिँ उत्पादन 1500 गुणा बढी छ भन्दा भन्दै पनि तपाईँ हामी कमर्सियल चाहिँ मा त जान सकेका छैनौँ नि। यदि तपाईँको चाहिँ एउटा हाम्रो बच्चाले चाहिँ नि एउटा चाहिँ त्यो एउटा डाँडामा बसेर यदि तल चाहिँ तराईमा बसेर अथवा काठमाडौँमा बसेर गरेको चाहिँ नोकरीभन्दा अरबमा बसेको नोकरीभन्दा त्यहाँ बढी कमाउँछ भने त्यसले चाहिँ स्वतः नै चाहिँ त्यो मान्छे त्यहीँ बस्छ, बाहिर जाँदैन। किनभने जब इन्टरनेट सबैभन्दा ठुलो कुरो विकास भने बाटो इन्टरनेट रहेछ, अरू सबै कुरा भएपछि त भइहाल्यो भने अहिले त्यसमा हामीलाई समस्या छैन। तर त्यो पार्टमा के छ भने हाम्रो सिस्टमले अहिले सहयोग गर्दैन। हाम्रो वैदिक सिस्टम, एजुकेसन सिस्टममा हामीले किल गऱ्यौँ। हाम्रो चाहिँ एलोपेथिक के अरे त्यो सिन्थेटिक मेडिसिन चाहिँ मुख्य स्वास्थ्य र आयुर्वेदिक चाहिँ वैकल्पिक चाहिँ स्वास्थ्य भनेर जुन हामीले चाहिँ छ नि, हाम्रो त्यो स्थितिमा हामीले पर्सनल्ली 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 गरेर गर्दै गयौँ र हाम्रो बच्चा बच्चीलाई चाहिँ वास्तवमा चाहिँ यदि तिमी चाहिँ भोलि संसारमा गएर चाहिँ नि विनिङ, संसारलाई नै जित्ने किसिमको चाहिँ यदि तिमी अनुसन्धान गर्न चाहन्छौ, वैज्ञानिक हुन चाहन्छौ, अनुसन्धान गर्दा इभन टिचर हुन चाहन्छौ भने अब तिमीको वैदिक ज्ञान बिना तिमीलाई सम्भव छैन। हुन त तिमीले ट्रेडिसनल चाइनिज पढे पनि हुन्छ, तर तिमीले फेरि चाइनिज बुझ्न पर्यो, झन् झर्रा भाषा बुझ्न पर्यो। त्यो भएर तिम्रो सबैभन्दा विनिङ भनेको यो वैदिक ज्ञान हो। पढ, तर वैदिक ज्ञान पनि लिऊ। र वैदिक जस्तै तपाईँहरूले गर्नुभएको छ अहिले, उहाँहरूलाई त के भन्नु, वैदिक के अरे वैदिक काठमाडौँ युनिभर्सिटीमा वैदिक कृषि चलाइरहनु भएको छ, उहाँ चाहिँ तरुको प्रोग्रामहरू गरिरहनु भएको छ पोखरामा है, उहाँलाई त अब तपाईँले गर्नुभएको छ 40 हजारले त। तर त्यही किसिमको प्रोग्राममा हामीले ढालेपछि सर सधैँ मान्छे चाहिँ पैसाको पछि लाग्दैन सर। एउटा समय आउँछ, त्यो समयमा मान्छेले के गर्छ भने वास्तवमा चाहिँ देश र चाहिँ अलिकति चाहिँ त्यो आफ्नो डोमेस्टिक डेभलपमेन्टलाई पनि हेर्छ र नेपालीहरूले एक दिन बुझ्नेछन् कि अर्काको घरमा मैले जतिसुकै छानो हालेँ भने पनि सुनकै छानो हालेँ भने मैले पाउने चाहिँ जम्मा चाहिँ $200 हो, तर चाहिँ यदि मैले एउटै ढुङ्गा पनि मेरो आँगनमा हालेँ भने मेरो जिन्दगीभरको लागि हो भन्ने कुरो चाहिँ त्यो कुरा हाम्रो चाहिँ सन्ततिलाई बुझाउन चाहिँ अलिकति समय लाग्ला, त्यो समय आएपछि हुन्छ सर।
धेरै धेरै धन्यवाद सर। मैले कमल प्रसाद कोइरालाज्यूले ह्यान्ड रेज गर्नुभएको छ, हजुरलाई मैले अनम्युटको सुविधा दिएँ सर।
हस्, नमन माताजीलाई पनि, नारायण सरलाई पनि एकदम नमन गरेँ। साह्रै असाध्यै खुसी लाग्यो। हिजो बेलुका जुन कुराहरू बसेर हेर्दै खोज्दै गरेको थिएँ, आज नारायण सरले प्रश्न पारिदिनु भयो, असाध्यै धेरै चाहिँ खुसी लाग्यो। स्वामी भगवान्ले जुराइदिनु भएछ भन्ने लाग्यो। मलाई चाहिँ केही जिज्ञासा पनि छ नारायण सर, होइन? सरले चाहिँ मलाई मेरो जिज्ञासा पनि मेटाइदिनु पर्ने हुन्छ। खुसीमा एकदम व्यक्त। मलाई चाहिँ पहिलो चाहिँ सरलाई चाहिँ एउटा रिसर्चले के भनेको छ भने, वासनले के रिसर्च गरेको छ भने एमेनिटा मस्कारिया भन्ने चाहिँ त्यो रातो च्याउ रहेछ सर। त्यो रातो च्याउ चाहिँ हाम्रो वैदिक वेदले भनेको चाहिँ सोम भन्ने चाहिँ त्यही हो भनेर चाहिँ उनले चाहिँ जस्टिफाई गर्ने प्रयास गरिरहेको रहेछन्। र उनको आर्टिकलमा 16-17वटा चाहिँ त्यसैलाई चाहिँ आधिकारिक मानेर चाहिँ अरू रिसर्चहरू पनि भएको पाइँदो रहेछ। तर त्यही पनि केही एउटा रिसर्चले चाहिँ एकदमै त्यो होइन, सोमा भनेको त्यो होइन भनेर एकदम गलत हो भनेर पनि रिसर्च आइरहेको रहेछ। अनि अब यो अग्निहोत्र गर्दाखेरि पनि सोमा अग्निहोत्र भन्ने कुरा आउँदो रहेछ, यो काठमाडौँमा पनि भएको रहेछ। त्यसको मैले रिसर्च चाहिँ ठ्याक्कै मैले पढ्न चाहिँ खासै पाएको छैन। यो सोम अग्निहोत्र भनेको के हो, अब यसको इकोलोजिकल इम्पोर्टेन्ट त सरले भने चाहिँ आइगयो, तर त्यो वेदले उल्लेख गरेको सोम र अहिले प्र्याक्टिस भएको इन्डिया नेपाल लगायत जहाँ जहाँ प्र्याक्टिस भएको छ सोम अग्निहोत्र जुन गरिएको छ त्यो चाहिँ आधिकारिक के हो, सरको बुझाइ एउटा, सरको अनुसन्धानले के भन्छ फेलबारे। अनि अर्को यो सँगसँगै जोडिएको चाहिँ यो जुन हामी नागदेवता भनेर पूजा गर्छौँ, यो वेदमा पनि अब विष्णुको आसनै चाहिँ नागमा बस्ने गरेको अवस्था। अनि यसले धेरै भनाइमा चाहिँ के आउँछ त भन्दा यो स्युडो साइन्सको रूपमा चाहिँ डेभलप के भएको छ भने यसले चाहिँ वातावरण सफा गर्छ, यसले चाहिँ अझ यतिसम्म होइन सूर्यबाट आएको अल्ट्राभायोलेट रेलाई समेत यसले चाहिँ एब्जर्ब गर्छ भन्ने कुरा छ। तर मैले यसको साइन्टिफिक रिसर्च भएर पाएन, हजुरले कहीँ चाहिँ हो वा होइन, अब धेरै अब एकदम यसमा रिसर्च गर्ने केही मान्छेले होइन पनि भन्नुभयो, धेरै व्यावहारिक रूपमा चाहिँ हो भन्ने आएको छ। यसको जस्टिफिकेसन सरसँग के छ? यदि त्यो जस्टिफिकेसन हजुरसँग भएको भए त्यो पाउँ। दोस्रो अनि तेस्रो कुरो चाहिँ यो पिपल र उसले चाहिँ पिपल र तुलसीले चाहिँ राति पनि यसले चाहिँ अक्सिजन फ्याँक्छ भनेर रहेछ, CAM चाहिँ एक्टिभ हुन्छ भनेको रहेछ, तर कति मात्रामा फ्याँक्छ भन्ने कुरा चाहिँ दिउँसो कति मात्रामा फ्याँक्छ त्यसको रूपको आधारमा, राति कति फ्याँक्छ भन्ने त्यसको ठ्याक्कै चाहिँ त्यसको चाहिँ रिजल्ट चाहिँ देखिएन सर। हजुरसँग त्यसको पनि एकदम साइन्टिफिक फ्याक्ट छ भने त्यो पनि जानकारी पाऊँ। हस्, नमो नमः।
सरले दोस्रो चाहिँ के भन्नुभएको? पहिलो सोमलता भयो, दोस्रो चाहिँ
सरले हजुर म्युट।
हजुर, दोस्रो चाहिँ यो नाग जुन भन्ने छ, नागले वातावरणलाई पनि सफा गर्छ, त्यसले चाहिँ अल्ट्राभायोलेट पनि एब्जर्ब गर्छ भन्ने जुन यो एक किसिमको मिथको रूपमा अथवा एक किसिमको स्युडो साइन्सको रूपमा समाजमा प्र्याक्टिस छ।
नागले होइन के नाग भने मैले बुझिनँ सर, दोस्रो चाहिँ पहिलो र तेस्रो बुझेँ न।
नाग भनेको सर्प छ नि सर, सर्प।
ए अच्छा अच्छा, भेरी क्लियरली नागबारे मैले स्टडी गरेको छैन, किनभने मैले नेपाल आएको बेलामा चाहिँ त्यहाँ सौरभजी हुनुहुँदो रहेछ, मलाई चाहिँ चारजना चाहिँ धामीलाई भेटाइदिनुहोस् भनेर उहाँलाई टाइम लिएको। म गएको बेला उहाँ काठमाडौँ, मलाई चाहिँ जसरी पनि तिनजना धामीलाई भेट्नै पर्ने थियो। म काठमाडौँ गएँ, उहाँ चाहिँ नि काठमाडौँबाट त्यति बेला मलाई टाइम दिन सक्नु भएन। त्यो भएर चाहिँ नि मैले आइडेन्टिफाई गरेको चाहिँ जुन तपाईँहरूले नागहरू हुनुहुन्छ नि, एकजनाले त्यो झाँक्री उहाँलाई भेट्नै पर्ने थियो मलाई, सौरभजीले मलाई टाइम दिन सक्नु भएन सौरभ दाईले, अनि त्यो मलाई नागबारे थाहा छैन। सोमलताको बारेमा चाहिँ के हो भने सोमलताको बारेमा धेरै कुराहरू छन् र अहिले सोम भनेर चाहिँ एउटा चाहिँ सोमरस भनेर चाहिँ एउटा इन्डियनहरूले र यहाँ चाहिँ रक्सी निकालिदिएर चाहिँ यसको बेइज्जत गरेको हो। सोमलता भने फरक कुराहरू हो। अनि सोमलताको बारेमा चाहिँ असाध्यै धेरै रिसर्चहरू भएको छ र धेरै कम्पोनेन्टहरू छ यहाँ, धेरै सोमलता भएर धेरै कुराहरू बेच्छन्। तर एउटा कुरा तपाईँलाई एउटा यो मनवज्र बज्राचार्य भन्ने एकजना हुनुहुँदो रहेछ, उहाँको यो किताब चाहिँ मैले $400 किनेको। उहाँले चाहिँ यो नेपाली हुनुहुँदो रहेछ होइन, यो चाहिँ लिलाम बडाबडमा चाहिँ यो फ्रान्समा राखेको थियो, मैले लिलाम बडाबड गर्दा $400 मात्रै पाएँ, यो हाम्रो नेपाली नै हो होइन। उहाँले चाहिँ यसमा चाहिँ सोमलताको बारेमा लेख्नु भएको छ भनेर मलाई कसैले चाहिँ फोटो खिचेर पठाइदियो, त्यो भएर मैले हुन त यो $10 किताब होला अनि मैले किनेको छु। यसमा उहाँले केही कुरा लेख्नु भएको छ अनि उहाँले पनि भन्नुभएको छ सुश्रुत चाहिँ नेपालमा यो चाहिँ हाम्रो आयुर्वेदबाट चाहिँ सबैभन्दा पहिलोचोटि चाहिँ अङ्ग्रेजीमा लेख्ने मान्छे उहाँ हो, उहाँको छोरा नातिहरू अहिले पनि यो व्यवसाय छोडे पनि त्यहाँ कार्यरत हुनुहुन्छ भन्ने सुने होइन। यो सोमलताको अहिलेको विवाद के हो भने रसियनहरूले चाहिँ हाम्रो यो म यसको प्रेजेन्टेसनमा म चारवटा चाहिँ बसेको छु। यो एक ठाउँमा चाहिँ के भयो भने 400 वर्षभन्दा अगाडि चाहिँ एउटा कि चाहिँ त्यो राजा हुनुपर्छ कि चाहिँ त्यो चाहिँ एकजना पण्डित कोही हुनुपर्छ त्यो ठाउँको। उहाँलाई चाहिँ के भने उहाँको हातमा चाहिँ एउटा चाहिँ नि सानो कागज, एउटा चाहिँ कपडा भेटियो। त्यो कपडा भेटियो, त्यो कपडाको चाहिँ जुन चाहिँ त्यो वास्तवमा चाहिँ 300-400 वर्षसम्म पनि चाहिँ त्यो त ब्याक्टेरिया नखाने के हो भन्दै जाँदाखेरि चाहिँ यो चाहिँ वास्तवमा तपाईँले भनेको रातो च्याउ छ नि, त्यो रातो च्याउको चाहिँ जुन चाहिँ ग्लुकोसाइड छ त्यो ग्लुकोसाइड चाहिँ मिल्यो भन्यो। अनि मैले त्यो स्याम्पल मलाई दियो भन्दाखेरि उनीहरूले एकदमै धेरै पैसा भन्यो। अनि पछि चाहिँ त्यसैको ल्याबमा एकजना नेपाली मान्छे फेला पारे, फेला पारेपछि मैले त्यो फिङ्गर प्रिन्ट हेर्दाखेरि उसले भनेको कुरो फिङ्गर प्रिन्ट मिल्छ, त्यो भेरी अनेस्ट तपाईँलाई भन्दा होइन। तर यहाँ उहाँले चाहिँ के भन्नुहुन्छ भने समलताहरू भनेको चाहिँ एउटा मात्रै कम्पाउन्ड होइन, विभिन्न किसिमको कम्पाउन्डहरू हो र त्यसलाई पहिला यो यो कुराहरू थियो, तर वास्तवमा चाहिँ के भयो त भन्दाखेरि त्यही कुरो एज it is नपाएको हुनाले त्यसको रिप्लेसमेन्ट यो, यसको रिप्लेसमेन्ट यो छ भनेर उहाँ हाम्रो चाहिँ बज्राचार्य सरले गर्नुभएको छ यहाँ। अनि यो कुराहरूमा चाहिँ एउटा पार्ट हो। र अनि सोमलता भनेर चाहिँ कसैले चाहिँ त्यो अहिले जे जे भए पनि त्यसलाई चाहिँ अहिले त्यो त म्याजिक मसरुम भन्छ अहिले होइन, म्याजिक मसरुमकै चाहिँ भनेर चाहिँ भन्छन्, तर चाहिँ जसले जे खेती गरे त्यसले त्यही हो भनेर आफ्नो पैसा बिक्री गर्न खोजेका छन् र त्यसको चाहिँ वैज्ञानिक आधारहरू चाहिँ खोज्नुपर्ने नै छ होइन। अनि त्यो नाकको बारेमा मलाई थाहा छैन सर। अनि जुन कुरो तपाईँले तेस्रो भन्नुभयो नि सर, तेस्रो के अरे त्यो ठ्याक्कै बिर्सेँ, तेस्रो के अरे सर त्यो
हजुर सर, सरको म्युट छ, अनम्युट गरेर बोल्नु होला।
म्युट हुनुहुन्छ हजुर।
कमल सर अनम्युट गर्नु होला। अनि हामी छोटकरीमा जानुपर्छ, हामीसँग समय छैन। सरको अनम्युट भएन जस्तो छ। मैले केशव सरले ह्यान्डल गर्नुभएको छ, हजुरलाई मैले अनुरोध गरेँ।
तपाईँले तेस्रो भन्नुभएको थियो नि, मैले नाम बिर्सेँ, तर त्यो बारेमा चाहिँ मलाई जहाँसम्म लाग्छ 3-4 हजार चाहिँ ए हो ठिक थियो। अक्सिजन अहिले चाहिँ इन्डियामा चाहिँ नरेन्द्र मोदीजी आउनु भएपछि एउटा चाहिँ रिसर्च गरियो। रिसर्च गर्दाखेरि चाहिँ के भने रातिको अक्सिजन फाल्छ भन्ने कुरा चाहिँ अलिकति चाहिँ त्यो अलिकति अतिरञ्जित जस्तो देखियो, तर चाहिँ अक्सिजन चाहिँ कति फाल्छ भन्ने बारेमा रिसर्चहरू भएको छ। तर त्यो यति धेरै कोडिङ गरेर राख्दैछन् कि त्यो कोडिङलाई डिकोडिङ कसरी गर्ने भनेर चाहिँ मैले हेर्दैछु। तर त्यो बारेमा चाहिँ मसँग अहिले चाहिँ 12-13वटा रिसर्चको डाटाहरू चाहिँ छ अहिले। अनि त्यो चाहिँ नि के अरे अक्सिजन धेरै फाल्ने भन्दा पनि प्लान्टले अक्सिजन र चाहिँ कार्बन डाइअक्साइड कति फाल्छ भन्दा नि ओभरअलमा कति फाल्छ भन्दा अहिलेसम्म चाहिँ के चलन छ भने त्यसको पात हेर्ने, अनि पातमा क्रोमाटोग्राफा कति छ हेर्ने, अनि क्रोमाटोग्राफा हेरेपछि कति धेरै क्रोमाटोग्राफा भयो धेरै फाल्ने, थोरै भयो थोरै फाल्ने भनेपछि त सबभन्दा धेरै पात त चाहिँ पिपलको हुन्छ, बरको हुन्छ, त्यो भएर त्यसले धेरै फाल्ने भन्ने किसिमबाट गरिएको रहेछ। तर अब अहिले चाहिँ नयाँ टेक्नोलोजी आएको छ, त्यो नयाँ टेक्नोलोजीबाट चाहिँ फेरि रिसर्च गर्ने भनेर चाहिँ अनि के अरे त्यो गुजरातबाट सुरु गरेको हुनाले अनि यसमा चाहिँ अहिले महाराष्ट्र सरकारले धेरै पैसा हाल्ने भएको हुनाले जुन यो हवनको बारेमा रिसर्च हुँदा त्यो पनि एउटा कम्पोनेन्ट राखेको छ, अनि त्यसमा पनि फेरि रिसर्च भएर चाहिँ एउटा नयाँ प्रविधिमा चाहिँ त्यहाँ हुँदैछ, त्यसले पनि हामीलाई उत्तर देला। तर पुरानो बारेको रिसर्चहरू चाहिँ त्यति हाम्रो लागि प्रोमिसिङ छैन। जति बेला चाहिँ हामीले न्युटन र चाहिँ नि यतापट्टि चाहिँ नि त्यो आइन्स्टाइन, जति बेला आइन्स्टाइन र न्युटन यो संसारमा असाध्यै धेरै ठुला वैज्ञानिक भए त्यो बेलासम्म वेदान्त दबियो। जब चाहिँ यो क्वान्टम मेकानिक्स आयो बिचरा ती चाहिँ बिचरा भयो नि, त्यस्तै चाहिँ अब यो पनि बिचरा हुन्छ। त्यो कुरो म तपाईँलाई चाहिँ ढुक्क ग्यारेन्टी साथ भन्छु, किनभने हामीले प्रिलिमिनरी डाटा हेरिसकेका छौँ। तर के भने यो साइन्टिफिक रूपमा प्रुफ गर्न पर्ने भएर जबसम्म साइन्टिफिक रूपमा प्रुफ भएर आउँदैन तबसम्म चाहिँ नि तपाईँ हामी जतिको मान्छेले बोलिहाल्न चाहिँ अहिले नसक्ने भएर चाहिँ त्यसलाई अहिले चाहिँ पजमै राख्न जरुरी छ।
हजुर धन्यवाद सर। अब केशव सरले छोटकरीमा हामीले यो सम्बोधन नगरिकन छोटकरीमा जिज्ञासा मात्रै राखिदिनु हुन अनुरोध गरेँ।
धन्यवाद सर, सरले राम्रो प्रस्तुति गर्नुभयो, म एकदम खुसी छु। र यो कुश र काँस भन्ने हाम्रो यहाँतिर दुईटा पाइन्छ सर। यो धार्मिक र श्राद्ध काममा कसै कुश नभएपछि हामी काँसको पनि प्रयोग गर्छौँ, देख्दा देख्दै उस्तै हुन्छन्। यो ठिक हो कि बेठिक हो? श्राद्धमा हाम्रो यतातिर मालु भन्ने एउटा त्यो लहरेदार वृक्ष हुन्छ, धेरै मजबुत हुन्छ सर, ठुलो लहरा हुन्छ, त्यो मालुको पात मात्रै प्रयोग गर्छन्। तर धार्मिक काममा मैले मालुको पात प्रयोग गरेको पाएन। यही जिज्ञासा हो। जिज्ञासा त एउटा अर्को पनि थियो, यो गणेशजीलाई तुलसी किन चढ्दैनन् भन्ने, तैपनि यीमध्ये जति सरलाई चाहिँ ज्ञात छ, रिसर्च छ, त्यसको उत्तर पाउँछ। त्यो यो मालु, काँस, कुश र तुलसी गणेशलाई नचढ्ने छ।
सुन्नु सर, केशव सर, हजुरको कुरा बुझेँ, तर यो क्वेसन चाहिँ नि तपाईँले मलाई होइन, म तपाईँलाई सोध्ने हो। यो क्वेसनको उत्तर चाहिँ चैतन्य गुरुहरूले दिनुपर्छ हामीलाई। उहाँ चाहिँ आफ्नो जिम्मेवारी पन्छिन पाउनुहुन्न। उहाँले हामीलाई भन्नुहोस्, हामी त्यसो साइन्टिफिक फ्याक्ट हेर्ने त्यो थाहा छैन, तपाईँहरूले भन्ने हो। यो कुरा तपाईँहरूलाई चाहिँ मैले सोध्ने क्वेसन हो। अनि यदि हामीले यो प्रयोग गर्छौँ र यो प्रयोग गर्दैनौँ भनेर चाहिँ नि भनेपछि अनि यदि तपाईँलाई काँस प्रयोग गर्न हुँदैन, जस्तै तपाईँले अघि तपाईँले भनेको क्वेसन चाहिँ अलरेडी आइसकेको छ र एउटा चाहिँ रिसर्चको डिजाइन हुँदैछ, एकजना भाइले पोस्ट आउट गर्दैछन्, त्यहाँ चाहिँ थेसिस गर्दैछन्, तर उसलाई अलिकति हामीले फन्ड जुटाउन खोजिरहेको छौँ होइन। तर चाहिँ यो काँस र चाहिँ कुश हेर्नु भने एउटै चाहिँ बोटनिकल रूपमा हेर्दाखेरि एउटै हुन्छ, तर एउटै बोटनिकल रूपमा एउटै हुन्छ भएर भोलि तपाईँलाई गाई र भैँसी जोडेर एकै ठाउँ राख्दैला, तर इन्ड अफ the डेमा चाहिँ भैँसीको गोबर र जस्तोले गाईको गोबर जस्तो चाहिँ एन्टी ब्याक्टेरियल त भैँसीको गोबर नहुँदो रहेछ नि त। जस्तो तपाईँलाई आज मान्छेले तँ चाहिँ गाईको गोबर खान्छस् भनेर एकजना दाइले खुब नेताले खुब भन्नुहुन्छ, तर उहाँले कफी खानु हुँदो रहेछ। त्यो कफी चाहिँ के भने कफीकै गेडालाई चाहिँ त्यो छेपारोलाई खुवाएर छेपारोले आची गरेपछि आगो गेडा चाहिँ फेरि 500 रुपियाँ $500 तिरेर $100 कपको कफी खानु हुँदो रहेछ कि। त्यो भएर उहाँ आफू चाहिँ छेपाराको चाहिँ कफी खाइरहनु भएको छ, तर हामीलाई चाहिँ गाईको भन्नुहुन्छ। भनेपछि रियालिटी के हो त भन्ने कुराहरू चाहिँ के हो भने सर, त्यो पार्टको चाहिँ म चाहिँ राइट मान्छे होइन सर। मैले चाहिँ तपाईँहरूले जे जे भन्नुभएको छ त्यो कुरो हो कि होइन भनेपछि अनि त्यो कुरो अलिकति चाहिँ विज्ञानसँग नमिलेपछि तपाईँले भनेको कुरो नमिलेपछि तपाईँले पक्कै पनि सही कुरो भन्नु भएन होला, वेदमा चाहिँ यो छैन होला भनेपछि अनि फेरि वेदका मान्छे खोज्दै हिँड्छौँ क्या हामी चाहिँ
धेरै धेरै धन्यवाद सर। फेसबुकमा धेरै प्रतिक्रियाहरू आएका छन्। डम्बर थापाज्यू लेख्नुहुन्छ, श्रद्धेय नारायण घिमिरे सरको वैदिक परम्परामा प्रयोग हुँदै आएको दुबो, कुश, गाईको गौत, गोबर अनि हवन कार्य आदिको वैज्ञानिक महत्व बारेमा प्रस्तुतिकरण साह्रै सान्दर्भिक र उत्कृष्ट लाग्यो, नमन छ भनेर भन्नुभएको छ। यसै गरी यदुना ढुङ्गेलज्यूले नारायणजीलाई धेरै धेरै नमन, हाम्रो वैदिक पद्धतिमा वैज्ञानिकताको शोध गरेर ज्ञान गराएकोमा। यसै गरी रामु सुवेदीले लेख्नुहुन्छ, नारायण गुरु अति व्यस्तताका बावजुद पनि हजुरको ज्ञानले यति तानो कि सबै छोडेर म लाइभमा बसेँ भन्नुभएको छ। प्रत्येक नेपालीको घर घरमा पुर्याउनु पर्ने अमूल्य ज्ञान भण्डार भनेर राममणि दवारीज्यूले लेख्नु भएको छ। बलराम अधिकारीज्यू, आहा कति उत्कृष्ट वैज्ञानिक कर्मकाण्डको वैदिक कर्मकाण्डको वैज्ञानिक विवेचना, वैज्ञानिक गुरु नारायण घिमिरेज्यूमा नमन, अत्यन्तै सुन्दर कार्यक्रम, नेपाल धरा धामको सौन्दर्य झल्किएको छ भनेर आचार्य राजन शर्माज्यूले लेख्नु भएको छ। दिल्लीराम अधिकारीज्यूले पनि अति सान्दर्भिक प्रस्तुति, यस्तो राम्रो प्रस्तुति आएको भनेर यहाँ सयौं प्रतिक्रियाहरू आएका छन्। मैले सबै प्रतिक्रियाहरू सम्बोधन गर्न नसकेकोमा हजुरहरू सम्पूर्णप्रति क्षमा चाहन्छु। आजको कार्यक्रमको युट्युब पाऊँ भनेर भन्नुहुन्छ। यो हामीले चैतन्य कृष्ण गुरुदेवको पेजमा गयौँ भनेदेखि यो युट्युबमा अहिले राखेका छैनौँ। चैतन्य कृष्ण गुरुदेवको पेजलाई हामीले लाइक गऱ्यौँ भने त्यसमा सबै भिडियोहरू छन्। अहिले आज हामीले 405 श्रृङ्खलामा आइसक्यौँ। यो सहित अन्य महत्त्वपूर्ण जानकारी सहितका भिडियोहरू चैतन्य कृष्ण गुरुदेवको पेजमा गएर हेरौँ। त्यहाँ हजुरहरूले सब्सक्राइब गर्नुभयो भने, लाइक गर्नुभयो भने पेजलाई लाइक गर्ने बित्तिकै नोटिफिकेसन आउँछ। र सर नारायण घिमिरे सरको बारेमा पनि यहाँ बुझ्न खोज्नु भएको छ। उहाँलाई गुगलमा, अझ मैले भन्दा सरले नै भनिदिनुहुन्छ। नारायण सर, हजुरलाई कसरी पाउन सकिन्छ?
होइन। के अरे जुन यो प्रेजेन्टेसनको स्लाइड छ नि, प्रेजेन्टेसन स्लाइड चाहिँ एकदमै कलर बनाउनु परेको हुनाले चाहिँ मैले उहाँलाई पठाइदिइसकेको छु। canadianreporter.com आजको सबै प्रेजेन्टेसन राखिदिएको छौँ। त्यो canadianreporter.com भनेको चाहिँ क्यानाडाबाट canadianreporter.com भनेको मेरो निजी ब्लग हो। त्यहाँ चाहिँ खालि वेद र वेदान्त अनि वनस्पतिको बारेमा 500वटा चाहिँ आर्टिकल होलान्, त्यो सबै चाहिँ प्रमाणित आर्टिकलहरू मात्रै राख्ने गरेको छ नेपालीमा। नेपाली नजाने चाहिँ अङ्ग्रेजीमा, अङ्ग्रेजी पनि नजाने चाहिँ अनि मिसाएर गरेको छ।
अनि मेरो चाहिँ अब म चाहिँ खाद्य विज्ञ हो र खाद्य तथा औषधि विज्ञ हो। म चाहिँ प्राइभेट सेक्टरको रिसर्चमा काम गर्छु। क्यानाडाको हामी सबैभन्दा लार्जेस्ट हो र अनि यो खाद्य अनुसन्धान औषधि विज्ञानको अनुसन्धानमा लागेका छौँ। अनि मेरो बारेमा तपाईँले त्यो क्यानाडियन रिपोर्टरमै जानुभयो भने मेरो बायोडाटा टपमा चाहिँ नारायण घिमिरे भनेर राखेको पनि छ, अथवा चाहिँ फुड साइन्टिस्ट नारायण घिमिरे क्यानाडा भनेर सर्च गर्नुभयो भने खै कसैले पनि सबैले पाएँ, इभन मेरो घरको फोन नम्बर सुद्धा पाएँ भन्नुहुन्छ, त्यो भएर खासै समस्या नहोला। प्रोफाइल त म अब त्यही तनहुँमा पढेको हो, तपाईँहरू जस्तै स्कुल हाई स्कुल चाहिँ त्यो मित्रता माविमा पढेर आएको हो। तपाईँहरूकै एउटा चाहिँ नजिकको अलिअलि सिक्दैछु वेदान्त बारेमा र अनि साइन्स पनि सिक्दैछौँ, हामी विद्यार्थी हो।
धेरै धेरै धन्यवाद सरलाई। नारायण घिमिरे, साइन्टिस्ट नारायण घिमिरे भनेर हामीले सर्च गर्ने बित्तिकै भेट्छौँ। हजुरहरू सम्पूर्णले नाम मात्रै सम्झिनु पर्यो, उहाँलाई भेटिहालिन्छ। यसै गरी नेपालमा पनि रिसर्च गर्नुपर्ने भयो। विद्वान ज्यूहरू किन नेपालमा रिसर्च नगरिएको होला? जर्मनीको विश्वविद्यालयमा संस्कृतको पढाइ हुने, नेपालमा यसको बारेमा केही रिसर्च नहुँदा हामी पनि पछाडि परेको, नेपालका जडीबुटीका बारेमा पनि रिसर्च गरिनुपर्ने भयो भनेर उत्तम सरले लेख्नु भएको छ। हजुर नारायण सर, नेपालमा पनि अलिअलि भएका होलान्। अब नेपालीकै छोरो हुनुहुन्छ नारायण सर पनि, उहाँले पनि गरिराख्नु भएको छ। उहाँको नागरिक भए पनि नेपालीकै छोरो हो, हामी गर्व।
नेपालमा रिसर्च भएको छैन भन्ने कुरो गलत हो। नेपालमा रिसर्च भएको छ, तर हाम्रो एउटा परम्परा के भयो भने हामीले केही जानेको कुरा लुकाउने। मलाई चाहिँ गायत्री मन्त्र पढ्दा गायत्री मन्त्र कसैलाई भन्नुहुन्न भनेर चाहिँ भन्नुहुन्थ्यो। त्यो गायत्री मन्त्र अर्थ पनि थाहा छैन, केही पनि थाहा छैन, फेरि कसैलाई भन्नुहुन्न भनेर धाराको छेउमा गएर 10 चोटि गनेर कि 12 चोटि गनेर गाइन्थ्यो। हेर्नुहोस् होइन, हाम्रो अलिकति लुकाउने चलन हो। तर अहिले यो कम्प्युटरको जमानाले यस्तो भएको छ कि नेपालमा यति धेरै रिसर्चहरू भएका छन्, खालि चाहिँ के भने हामी वैज्ञानिक रिसर्चको नाममा चाहिँ हामी झुकिया मात्रै हो। तपाईँको चाहिँ जति पनि हाम्रा गुरुहरूले प्रत्येक ठाउँमा चाहिँ सामान्य चाहिँ भेला गर्नुहुन्छ, तपाईँले यो कार्यक्रम गर्नुहुन्छ नि, यदि विदेशी भयो भने तपाईँ हामीले गरेको अहिले डिस्कसनलाई चाहिँ सबै कुराहरू राखेर अनि एउटा चाहिँ डकुमेन्टेसन बनाएर त्यहाँबाट चाहिँ चट्ट चाहिँ चिटिक्क बनाएर लेखेर अनि त्यसपछि एउटा चाहिँ जर्नलमा पब्लिस गरी त्यो पब्लिकेसन भयो, रिसर्च भयो होइन त। त्यो भएर हामी डकुमेन्टेसनमा हामी कमजोर हो, रिसर्च त हामीले नगरे होइन गरेका छौँ। अनि जहाँसम्म अलिकति आधुनिक रिसर्च छ त्यो के छ भने मैले तपाईँलाई भने नि, हाम्रो चाहिँ सरकार के छैन भने हाम्रो कुनै जमानामा चाहिँ हाम्रा क्रान्तिकारीहरू चाहिँ संस्कृत स्कुल जलाउँदै हिँडे, कुनै जमानामा हाम्रा क्रान्तिकारी भनेकाहरू चाहिँ सूर्य चिन्ह लिएर चुनाव लड्नुभयो। तर चाहिँ मैले तपाईँलाई अघिल्लो भने सोम चाहिँ के अरे हामी चाहिँ त्यो सूर्यवंशी भनेर चाहिँ चुनाव लडियो, तर चाहिँ लास्टमा गएर चाहिँ तपाईँलाई यो सप्तगण्डकी डाइभर्सन गर्ने भनेर हामी प्रोजेक्ट ल्यायौँ भने त्यो के भने हामी के छैनौँ भने अलिकति हाम्रो चाहिँ एकातर्फ चाहिँ के इन्डिया जस्तो चाहिँ एकदमै हाम्रो के अरे जसरी चाहिँ आदित्यनाथहरू जानुभयो त्यसरी नै चाहिँ एकदम सबै धार्मिक हामीहरू ग्रुपमा गएर उहाँहरूको पनि चाहिँ पोलिटिकल इन्फ्लुएन्सहरू भएन हाम्रो। तपाईँ चाहिँ अब चाहिँ बेलायतमा अथवा अन्त चाहिँ तपाईँलाई चाहिँ क्रिस्चियनको चाहिँ के चाहिँ बाइबल राखेर चाहिँ गर्दाखेरि चाहिँ उनीहरू चाहिँ धार्मिक के अरे नहुने, धर्मको चाहिँ ऊ नहुने, हामी चाहिँ हिन्दू धर्म भन्न पनि चाहिँ ऊ हुने भन्ने किसिमको चाहिँ जुन हाम्रो एउटा परम्परा छ नि, त्यसले गर्दा हामीलाई अप्ठ्यारो भएको मात्रै हो। तर एउटा कुरो तपाईँ के हुनुहोस् भने यदि तपाईँको बच्चालाई जबसम्म भ्यालु हुँदैन तबसम्म रिसर्च हुँदैन। जब तपाईँको बच्चालाई चाहिँ नि वास्तवमा यो वेदान्तमा हामीले चाहिँ जति चाहिँ हामीले स्कुलमा भनिएको छ, हामीलाई विज्ञान सबैभन्दा विद्वान भनेका विज्ञानका टिचर भए, विज्ञानका मान्छेहरू भए, उनीहरूले भनेको कुराहरूभन्दा धेरै फरक रहेछ, यिनीहरू सतहीमा रहेछन् भन्ने कुरो जुन दिन थाहा पाउँछ नि त्यो दिन तपाईँ हाम्रो बच्चाहरू जान्छन् र उनीहरू आफै रिसर्च गर्छन्। हेर्नुहोस्, अनि जब उनीहरू रिसर्चमा जान्छन् त्यसपछि फन्ड भनेको कुरो तपाईँलाई एउटा के अचम्म लाग्ला भने क्यानाडामा हामी बसेका छौँ भने रिसर्चहरू सबै सरकारले पैसा तिरेको छ भनेर क्यानाडा अमेरिका जस्तो यस्तो मुलुक हो जहाँ चाहिँ रिसर्च सबै प्राइभेट सेक्टरबाट हुन्छ। किनभने यदि तपाईँले चाहिँ नि तपाईँले एउटा यस्तो नयाँ कुरा दिनुहुन्छ, तपाईँले दिएको एउटा नयाँ कुराले आज 1 लाख लगानी गरेर तपाईँले 50 लाख कमाउने वातावरण छ भने जसले पनि पैसा हाल्न रेडी हुन्छ। तर हामी के गर्छौँ भने हामीले वास्तविक रिसर्च गरिरहेको छैनौँ। रिसर्चको नाममा चाहिँ नि त्यो अहिले तपाईँले रिसर्च भने केलाई बुझ्नु भएको छ भने सर्वे गर्ने कुराहरू लिने, त्यसको चाहिँ नतिजा दिने, त्यसलाई रिसर्च भन्नुभएको छ। रिसर्च त होइन। अलिकति रिसर्च प्रणालीको लागि चाहिँ नि हामीले चाहिँ नि सिस्टम चाहिँ नि बसाल्नुपर्छ हो। त्यसको लागि चाहिँ गुरुकुल शिक्षा चाहिँ जरुरी छ। त्यो भएर गुरुकुल शिक्षाको चाहिँ नि बेसमा अनि त्यहाँबाट अलिकति हामीले चाहिँ नि वैदिक प्रणालीको चाहिँ रिसर्च, अनि जस्तै हाम्रो देवराज चालिसेजीहरूले के हाम्रो चालिसे सरहरूले सुरु गर्नुभएको छ त्यो वैदिक कृषि, अनि त्यस्तै कृषि त्यो किसिमको चाहिँ जब हामी रिसर्च सुरु गर्छौँ नि त्यसले दिएको आउटपुट भएपछि के हुन्छ भने जब चाहिँ नि त्यो हात्ती लम्किएपछि अरू त्यसै पछाडि लाग्छन्। हेर्नुहोस्, त्यो चाहिँ वैदिक पहिला चाहिँ नि त्यो हाम्रो गुरुकुल शिक्षा र अनि गुरुकुल शिक्षामा चाहिँ नि अनि हाम्रो चाहिँ वैदिक रिसर्चको पार्ट हामीले जब जोड्छौँ नि, जोडेपछि यो माथि जान्छ। अनि त्यही भएर चाहिँ अलिकति वैदिक शिक्षातिर चाहिँ अहिले जोड दिन खोजेको चाहिँ मैले चाहिँ कारण त्यो हो।
हजुर, धेरै धेरै धन्यवाद सर। श्राद्धमा टक्करको फुल र पातको महत्त्व के होला?
लाखबत्ती बाल्नुको पनि वैज्ञानिक आधार छ कि भनेर यहाँ मिना पाण्डेज्यूले सोध्नु भएको रहेछ। वैज्ञानिक आधार त सरले भनिसक्नुभयो, घिउमा राखेर बत्ती बाल्ने बित्तिकै।
वैज्ञानिक त्यो दुइटैको वैज्ञानिक आधार मात्रै होइन कि तपाईँले मेरो स्लाइडमा हेर्नुभयो भने त्यहाँ कुन कुन केमिकल आउँछ, कुन केमिकलले केलाई सहयोग गर्छ भन्ने सुद्धा छ त्यहाँ। ती कुराहरू चाहिँ यति धेरै रिसर्च भएको छन्, यो त तपाईँलाई स्याम्पल मात्रै हो। तपाईँले यो बारेमा यदि कोहीजना मान्छेले भएको मात्रै डकुमेन्टको आधारमा खालि एउटा चाहिँ होमको मात्रै किताब लेख्छु भन्नु भने तपाईँले 500 पेजको किताब पुर्याउन सक्नुहुन्छ। त्यति धेरै चाहिँ ऊ छ, खालि हाम्रो डकुमेन्टेसन मात्रै हो, सबै छ त्यो। त्यो बारेमा चाहिँ अब फेरि अनि अर्को कुरा चाहिँ जुन अलरेडी रिसर्च भइसकेको छ त्यसमा तपाईँ हामीले फेरि समय खर्च गर्ने होइन। हाम्रो साथीहरूले के गर्नुहुन्छ भने तपाईँसँग क्यालकुलेटर छ भने फेरि चाहिँ हिसाब गरेर छ नि तपाईँलाई क्यालकुलेटर बनाउनु होइन, तपाईँ फेरि क्यालकुलेटर बनाउनु जाने होइन। कसैले गरिसकेको रिसर्च छ भने त्यसैलाई लिनुहोस् र नयाँमा काम गरौँ, अनि बल्ल हामी माथि जान्छौँ। अर्काले गरेको चाहिँ त्यो गरिसकेपछि त्यसैमा नलाग्ने कि त्यो गऱ्यो भने चाहिँ हामी अगाडि जान्छौँ। र हजुरले भन्नुभएको कुरा चाहिँ सम्पूर्ण रिसर्चहरू छ, सबै कुराहरू छ। हजुरलाई के चाहिँ हुनसक्छ भने सायद त्यहाँ चाहिँ अङ्ग्रेजीमा लेखेका कुराहरू, अलिकति साइन्टिफिक जार्गन राखेका कुराहरू हजुरले बुझ्ने भाषामा कसैले चाहिँ इन्टरप्रिटेसन गरिदिएको छैन होला। त्यो चाहिँ त्यहाँ यत्र साथीहरू हुनुहुन्छ, हाम्रो कमलजीहरू जस्तो साथीहरू यहाँ चाहिँ आएर बोल्ने मात्रै हो, उहाँलाई जिम्मा लाउनु न, उहाँले सक्नु भएन भने हामीलाई आएर भन्नुहुन्छ, हामी सहयोग गर्छौँ। उहाँहरूलाई दिने काम हो, उहाँ यहाँ आएर बोल्न मात्रै पाइन्छ, उहाँले काम पनि गर्नु पऱ्यो नि।
हजुर, धेरै धेरै धन्यवाद सर। अब यहाँ च्यालेन्ज पनि आयो, अब हामीले गर्नुपर्छ भनेर अब हामी गरेर देखाउँछौँ। कमल सर उहाँ हाँसिराख्नु भएको छ, म गर्छु किन गर्दिनँ, मैले अहिले अब गर्न आँट्दैछु भनेर मनमा नै सम्झिँदै हुनुहुन्छ, सरबाट आउने नै छन्। हामी अझै धेरै बहस चलाउनुपर्छ यस्ता विषयमा। सरलाई फेरि पनि हामी बोलाउनेछौँ। नारायण सरसँग समय अनुकूलता हेरेर उहाँलाई हामी पटक पटक बोलाउनेछौँ। किन भन्दाखेरि हामीलाई वेदले, पुराणले र वैदिक परम्परा अनुसार आएका कुराहरूप्रति हामी शङ्का गर्न थालेका छौँ। विज्ञानले नै पुष्टि गरेका कुरालाई मात्रै हामीले यो हो भन्ने हाम्रो मानसिकता बनेको छ। अघि भर्खरै साह्रै राम्रो उदाहरण दिनुभयो, वर्षौँदेखि चलेको मेरो घरलाई छिमेकीले आएर यसरी चला भनेर भनेको आधारमा हामी हिँडिरहेका छौँ। हाम्रो घर कसरी चलाउने भन्ने कुरा हामीलाई अगाडिदेखिको संस्कार थाहा छ, तर त्यसलाई बिर्सेर छिमेकीको मोहमा पर्नु भएन। हाम्रा संस्कार, हाम्रा वैदिक परम्पराहरू अत्यन्तै दिव्य उच्च कोटिका छन् भनेर नारायण सरले भन्नुभएको छ। हामीले अत्यन्तै मनन गर्नुपर्ने कुरा आएको छ। बिचमा यो 100 वर्ष जति, अझ 50 वर्ष जतिमा हामी थोरै बाटो भुलेका हौँ, तर हामीले हाम्रो धरातल थाहा पाइसकेका छौँ, हाम्रो रुट के हो हामीले त्यो बुझिसकेका छौँ र हामी पुनः यता फर्किनेतर्फ लागिरहेका छौँ र यो हाम्रो प्रयास जारी रहनेछ। कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानबाट यो सत्सङ्गको उद्देश्य पनि संस्कार र आविष्कार सँगै लिएर जाने हो। हामी संस्कार सँगसँगै आविष्कारलाई लिएर जाँदैछौँ। यसैको क्रममा हामीले आजसम्म यो सत्सङ्ग 505 श्रृङ्खलासम्म आइसकेका छौँ। हजुरहरू जस्तै विद्वत वर्गहरूबाट कसरी चाहिँ अगाडि बढाउने, समाजलाई, हाम्रो सोचलाई कसरी अगाडि बढाउने, कसरी खुसी आनन्दित हुने भन्ने कुराहरू हामी यसबाट लिइरहेका छौँ। कम्तीमा पनि हरेक दिनको एउटा सत्सङ्गबाट एउटा मात्र ज्ञान गुणका कुरा हामीले सिक्यौँ भने पनि अहिलेसम्म त 505वटा सिकिसक्यौँ। यसै गरी हजुरहरू सम्पूर्ण सम्पूर्ण वक्ताहरूलाई म अत्यन्तै आभार प्रकट गर्दछु।